म चाहिँ आर्मीमा अहिले कार्यरत छु, सुबेदार हङपाल राई म, 11 इयर। र अहिले यो हाम्रो चाहिँ जाति हाम्रो तुङ्छा सानोदुङ्माली राई, यसको चाहिँ हाम्रो जमघट भेटघाट हाम्रो कार्यक्रम यो र सानो हामीले यो गरेको यो। र यसमा चाहिँ हामी आफ्नो दाजुभाइ भेट गरेर हामीले आफ्नो जो पनि छ हाम्रो सेयर गर्ने, हाम्रो के छ अब दुःख सुख सेयर गर्ने हामीले गर्ने गर्छौँ यो।
दुःख सुख।
र सालमा एकचोटि गर्छौँ हामीले, होइन? र यही छ हाम्रो।
यो जुन तपाईँहरूले बनभोज आयोजना गर्नुभयो, यसले चाहिँ आफ्नो जातीय समुदायलाई चाहिँ कस्तो प्रभाव पार्दछ?
होइन, जातीयको साथसाथमा हाम्रो गाउँलाई समेटेर हामीले गरेका छौँ यो।
हजुर।
गाउँ सानोदुङ्माली भनेपछि पुरा उसमा समेटेर आयो, होइन?
हजुर।
र समेटेको छौँ हामीले सबैले हाम्रो भेटघाट गर्ने सालमा एकचोटि चाहिँ दुःख सुख हाम्रो गर्ने चाहिँ हामीले गरेका छौँ यो।
ओम प्रसाद राई।
तपाईँहरूले आज यो बनभोजको आयोजना गर्नुभएको छ होइन, यसले जातीय सद्भावमा कतिको चाहिँ टेवा पुर्याउँछ?
यसले हामीलाई लाग्छ हाम्रो जातिको लागि एकदमै राम्रो सकारात्मक पाटो दिन्छ भन्ने हामीलाई लाग्छ। र हाम्रो यो एउटा तिनवटा जिल्लाहरू मिलेर बनिएको छ। सान्दम के अरे सुनसरी, मोरङ, झापा, भोजपुर। यसमा हामीले आयोजना गरेको एउटा सानदुमाली सेवा समाज भन्ने एउटा गाउँ छ भोजपुरको। त्यो सानदुमाली सेवा समाजको एउटा यो कार्यक्रम जहाँ कि हामीले एउटा समाजको लागि केही गर्न सकिन्छ कि भनेर हामीले
तपाईँहरू सानोदुम्बा भोजपुरको कति राईहरू हुनुहुन्छ पूर्वमा?
भोजपुर राईहरू त्यहाँ चाहिँ हामी 50% राईहरू छौँ।
हजुर।
र यहाँ जो अहिले यो झापा मोरङ सुनसरीमा छरेर बस्नु भएको जो जो हामी राईहरू छौँ, यसको लागि हामीले एउटा सानदुमाली सेवा समाज भनेर बनाएको छौँ। त्यो समाजले आज आयोजना गरेको पिकनिक हो। यसमा हामीले जहाँसम्म लाग्छ यसमा हाम्रो मिरा राई, अझ धावक मिरा राई पनि आउनुभएको छ।
हजुर।
र अहिलेको सिङ्गरमा हुने श्रेया राई पनि हुनुहुन्छ।
श्रेया राई।
यसले गर्दाखेरि हामीले जहाँसम्म लाग्छ यो पिकनिक एकदम स्पेसली हाम्रो राम्रो इभेन्ट